श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ उस्ती। के तपाईलाई थाहा छ तपाईको खुट्टाको औंलाको आकारले तपाईको स्वभाव, तपाईको भविष्य र सम्पूर्ण तपाईको जीवनबारे संकेत दिन्छ? हो, सामुद्रिक शास्त्र अनुसार तपाईको व्यक्तित्व र भाग्य निर्धारण गर्न सक्दछ। आज म खुट्टाको औंलाको विभिन्न प्रकार, तिनले जनाउने स्वभाव र सफलता, करियर, विवाह र भविष्यको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि तपाईका लागि यो भिडियो अति महत्त्वपूर्ण पनि हुन सक्दछ। हिन्दू शास्त्र, सामुद्रिक शास्त्र र फुट रिडिङका अनुसार खुट्टाको औंलाको आकारले हाम्रो चरित्र, सोच र भविष्यको बारेमा धेरै कुरा बताउँछ। पहिलो नम्बर बुढी औंला। यदि खुट्टाको बुढी औंला ठुलो लामो छ भने यस्तो व्यक्ति जन्मजात नेता हुन्छ, आत्मनिर्भर, महत्वाकांक्षी र आत्मविश्वासी पनि हुन्छ। नेतृत्व क्षमता भएकोले राजनीतिक वा व्यवसायमा सबल हुने सम्भावना प्रबल हुन्छ। त्यसैगरी दोस्रो औंला ठुलो छ भने यस्तो व्यक्ति बौद्धिक, रचनात्मक र चतुर हुन्छ। रिसाहा स्वभाव भए पनि निर्णय क्षमतामा अब्बल हुने गर्दछन्। त्यसैगरी प्रविधि र अनुसन्धान वा कलात्मक क्षेत्रमा पनि सफलता मिल्ने गर्दछ। तेस्रो औंला ठुलो छ भने, तपाईको खुट्टाको तेस्रो औंला ठुलो छ भने यस्तो व्यक्तिहरू निकै मेहनती, परिश्रमी र लक्ष्यप्रति समर्पित हुने गर्दछन्। इन्जिनियरिङ, चिकित्सक र व्यवस्थापन क्षेत्रमा एकदमै लगनशील हुने गर्दछन्। त्यस्तै गरी चौथो औंला ठुलो छ भने यस्तो व्यक्ति निकै संवेदनशील र पारिवारिक र भावनात्मक हुने गर्दछन्। पारिवारिक सम्बन्ध, विवाह र प्रेम जीवन सन्तोषजनक हुने गर्दछ। समाजसेवा, परामर्शदाता वा मनोवैज्ञानिक क्षेत्रमा एकदमै सफलता मिल्ने गर्दछ। पाँचौं औंला वा कान्छी औंला सानो छ भने यस्तो व्यक्ति हँसिलो, रमाइलो मन पराउने र उत्साही हुने गर्दछन्। यात्रा, पर्यटन तथा स्वतन्त्र व्यवसायमा रुचि राख्ने गर्दछन्। यिनीहरू कुनै एक ठाउँमा स्थिर भएर बस्न सक्दैनन्। अब त्यसै गरी खुट्टाका औंलाको दूरी र यसको कस्तो प्रभाव छ त? यदि खुट्टाका औंलाहरू एक अर्कासँग टाढा वा नजिक छन् भने त्यसको अर्थ के हुन सक्छ? यदि औंलाहरू नजिकै छन् भने यस्ता व्यक्तिहरू अनुशासित, व्यवस्थित र पारिवारिक हुने गर्दछन्। यिनीहरू परम्परागत सोच राख्ने गर्दछन् र नियम अनुसार चल्न मन पराउँछन् भने त्यसै गरी यदि औंलाहरू टाढा छन् भने स्वतन्त्र विचार राख्ने, जिज्ञासु र साहसी व्यक्ति हुन्छन्। नयाँ नयाँ ठाउँ घुम्ने, नयाँ नयाँ कुराहरू सिक्ने र जोखिम लिन मन पराउने हुन्छन्। मध्यम औंला तल झुकेको छ भने यस्ता व्यक्तिहरू कोमल हृदयका हुन्छन् र निर्णय लिनलाई एकदमै ढिलो गर्ने गर्दछन्। खुट्टाको औंलाले तपाईको करियर र वित्तीय सफलतामा कस्तो प्रभाव पार्दछ त? पहिलो औंला अर्थात् बुढी औंला ठुलो छ भने नेतृत्व भूमिकामा सफलता, प्रशासन तथा राजनीतिक सेनामा सफलता। गरी दोस्रो औंला ठुलो छ भने नवाचार, प्रविधि वा अनुसन्धानमा सफलता। त्यसै गरी तेस्रो औंला ठुलो छ भने व्यवस्थापन, व्यवसाय वा स्वास्थ्य क्षेत्रमा सफलता मिल्छ। चौथो औंला ठुलो छ भने मनोविज्ञान, परामर्श वा पारिवारिक व्यवसायमा सफलता मिल्छ र पाँचौं अर्थात् कान्छी औंला सानो छ भने यात्रा, पर्यटन वा स्वतन्त्र पेसामा सफलता मिल्ने गर्दछ। अब तपाईको खुट्टाको औंलाले विवाह र प्रेम सम्बन्धमा कस्तो भूमिका खेल्दछ त? यदि दोस्रो औंला ठुलो छ भने यस्ता व्यक्तिहरू प्रेम जीवनमा एकदमै वफादार हुने गर्दछन्, तर कहिलेकाहीँ अधिकार जमाउन खोज्ने प्रवृत्ति हुन सक्दछ। चौथो औंला ठुलो छ भने पारिवारिक सम्बन्ध बलियो हुने गर्दछ। यस्ता व्यक्तिहरू आफ्ना प्रियजनको भावना बुझ्न एकदमै सक्षम हुने गर्दछन्। पाँचौं औंला सानो छ भने प्रेम र विवाहमा स्वतन्त्र चाहन्छन्। यस्ता व्यक्तिहरू दीर्घकालीन सम्बन्धमा कहिलेकाहीँ चुनौतीको सामना गर्छन्। अतः खुट्टाको औंलाले व्यक्तित्व, भविष्य, करियर, विवाह र सम्पूर्ण जीवनमा पार्ने प्रभावको बारेमा विस्तृत रूपमा चर्चा गरेँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। फेरि पनि यस्तै रोचक विषयहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।